थोरै जाडो छ।
हजुर।
तर तराईको हुस्सु अझ चिसो होला यति बेला।
यति बेला I guess होला।
कर्मलातिरको याद आउँछ जाडोमा बर्दिया?
एकदम। कर्मलाको याद त अब सधैँभरि आउने भयो होइन, जाडोमा मात्रै होइन, गर्मी एकदम नै प्रचण्ड गर्मीमा होस् या हुस्सु लागेको जाडोमा याद आउँछ जति।
दाङको भन्दा बढी सम्झना त हजुरलाई बर्दिया कर्मलाकै होला सुरुमा।
इन अ वे मलाई कस्तो लाग्छ भने आफाजी, दाङमा म जन्मिएँ, जन्मिन चाहिँ, तर मेरो बालापन, मेरो जुन होस, मैले जति पनि साथीभाइहरू, मेरो फर्स्ट साथीभाइहरू जति बनाएँ सबै कर्मलामा भएको हुनाले चाहिँ त्यहाँको अलिकति फरक किसिमले याद आउँछ।
तपाईँले त्यही साथीभाइको कुरा गर्दा गर्दै हामी अहिले जस्तो परिवेशमा छौँ, जस्तो माटोको घर इत्यादिमा छौँ, अब यहाँ वन जङ्गल नभए पनि वरपर होइन, अहिले पनि चकचक गरौँ गरौँ जस्तो लाग्छ, जङ्गल घुम्न जाउँ, पौडी खेल्न जाउँ।
लाग्छ, लाग्छ, लाग्छ। समय परिस्थिति र अहिले अब त्यो खालको माहौल मिल्दैन, तर अफकोर्स अहिले पनि लाग्छ मलाई, एकदम याद आउँछ गाउँको, चकचक गरौँ जस्तो लाग्छ तपाईँले भने जस्तै।
हालै बर्दिया कति अगाडि जानुभयो?
म हालै दुई हप्ता अगाडि, 2 हप्ता अगाडि गएर।
कोही पुरानो साथीभाइहरूसँग भेट भयो कि?
धेरै भेट भयो। मेरो पुरानो साथी, गाउँको साथीहरू कतिजना सँग भएन, तर धेरैजनासँग भयो, भेटघाट भयो।
पहिला पहिला डुबेको कुराहरू सम्झनामा आए फेरि?
तपाईँलाई यो कुरा कसले भन्यो? ओहो, यो चाहिँ अलिक गहिरो कुरा निक्लियो नि त यहाँ त। अरे वाह, याद आउँछ। यो चाहिँ एकदम नै गहिरो रिसर्च लाग्यो है मलाई, यो चाहिँ आउँछ, याद आउँछ।
तर अहिले त पौडी राम्रै खेल्नुहुन्छ?
अहिले राम्रो खेल्छु, अहिले राम्रो खेल्छु।
तपाईँले कहिले गायक बन्छु भनेर सोच्नु नै भएको थिएन होइन, तर सानोमै एउटा प्लेमा गीत चाहिँ गाइसक्नु भएको थियो।
एक्ज्याक्टली।
भोइस दिइसक्नु भएको थियो।
हजुर, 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 हजुर।
सो इन्डाइरेक्टली वा डाइरेक्टली तपाईँको गायन यात्रा आमाले गर्दाखेरि सुरु भयो जस्तो लाग्छ?
एकदम। मेरो गायन यात्रामा मैले एउटा विभिन्न कालखण्डमा, विभिन्न समयमा विभिन्न मान्छेहरूले एउटा चाहिँ योगदान दिनुभएको छ होइन, तर सबैभन्दा पहिला आमाले नै गाउनलाई कुनै स्टेजमा तपाईँले भने जस्तै एउटा त्यति बेलाको रङ्गमञ्च नाटकमा अगाडि प्ले भइरहेको बेलामा पछाडिबाट गीत गाउनको लागि मलाई तयारी गराउनु भएको थियो। अनि त्यो भइगयो। त्यसपछि चाहिँ अब आमा, त्यसपछि फेरि मेरो मामा,
धर्म मामा,
धर्मराज घर्ती, मेरो ठुलो मामा, आफ्नो मामा। यो ओके माने मैले अहिले चाहिँ।
सो उहाँको धर्म मामाकै कुरा गरिरहँदाखेरि उहाँको नारायण गोपाल उहाँले बजाउने गीतहरूले पनि सायद केही
एकदम एकदम फर्स्ट एउटा मान्छेको मायालाई गति एकदम एकदम।
त्यसपछिको सायद प्रेरणाको स्रोत जति पढ भने पनि दाईको क्लासिकल सङ्गीत।
या दाईले सुन्ने गीत क्या, दाईले जस्तो किसिमको गीतहरू सुन्नुहुन्थ्यो मेरो ठुलो दाईले, एउटा अहिले आउँदाखेरि पनि त्यो गीतहरू एकदम नै क्लासको गीतहरू थियो भनौँ न, चाहे त्यो सङ्गीतको अर्थ सङ्गीत होस्, शब्द होस्, त्यो उहाँको सुन्ने गीतहरू चाहिँ एकदम नै राम्रो हुन्थ्यो। अहिले आएर सोच्दाखेरि पनि ती राम्रा गीतहरू सुनेर सायद इन्सपायर भयो कि भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
तर सायद दाईको चाहना चाहिँ भाइले एकदम पढोस् भन्ने थियो क्या?
हजुर, मेरो बुवा मम्मी दाई सबैजनाको चाहना त्यही नै थियो फ्यामिलीमा। त्यो हाम्रो नेपाली समाजमा सायद त्यही नै होला सबै एउटा परिवारमा, होइन र?
हो, एकदम हो। र तपाईँको जस्तै मलाई पनि पढाइ बाहेक सबैमा रुचि लाग्थ्यो स्कुलमा।
हजुर।
तपाईँ स्पोर्ट्सम्यान बन्न चाहनुहुन्थ्यो बच्चादेखि, होइन?
एकदम एकदम।
खेलकुदमा एकदम अभिरुचि राख्ने, सायद कक्षा 8तिरै होला तपाईँ वुसुमा, होइन, नेसनल च्याम्पियनसिपमा तपाईँले सुन चाँदी केही छोड्नु भएन, नेसनल च्याम्पियनसिपमा सुन ल्याउनु भयो अनि धनगढीमा सायद चाँदी, होइन?
हजुर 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 हजुर, चाँदीले।
यो कसरी यो वुसु स्पोर्ट्सतिरको यात्रा सुनौ न हजुरको।
मेरो आवाजजी, मेरो लाइफमा चाहिँ मेरो पहिलो माया, मेरो पहिलो लगाव, मेरो रुचि भनेको चाहिँ खेलकुदमा। साँच्चै भन्नुपर्दा अहिले पनि एकदम नै मिस गर्छु क्या त्यो दिनहरू। अनि उसुमा लाग्नुको कारण चाहिँ मेरो दाइ, ठुलो दाइ सुधीर राणा, उहाँ एकदम राम्रो खेलाडी, नेपालको राष्ट्रिय स्तरको खेलाडी, गोल्ड मेडलिस्ट होइन, अनि नेसनल च्याम्पियन भइसकेका मान्छे। उहाँबाट चाहिँ अलिकति प्रभावित भएँ म। अनि त्यसले गर्दाखेरि म उसुमा लागेँ। लागिसकेपछि मेरो चाहिँ कस्तो भने म कुनै पनि कुरा चाहिँ म एकदम ढिलो सिक्छु, मेरो सिकाइ चाहिँ एकदम ढिलो हुन्छ, तर जब सिक्छु अनि म एकदम नै पर्फेक्टली त्यस्तो मलाई फिल हुन्छ होइन। ढिलो सिकेँ तर दुई चार 8-10 महिना लाग्यो। एउटा उसु भनेको एउटा डेमोन्स्ट्रेसन हो होइन, त्यो चाहिँ देखाउनु पर्थ्यो त्यो। त्यसपछि त्यो सिक्दाखेरि चाहिँ अलिकति समय लाग्थ्यो, तर राम्रो भए। तपाईँले भने जस्तै मेडलहरू ल्याएँ, नेसनल च्याम्पियनसिपमा होस्, धनगढीमा होस्, सबैलाई सबै जानकारी रहेछ। अब मैले के भनौँ भन्ने भयो।
होइन छैन, मलाई छैन, मलाई अझ सिक्नु छ। यो वुसुकै कुरा गर्दाखेरि अब यहाँ अहिले हेरिराख्नु भएको कति अडियन्सहरूले कतिले बुझ्नुहुन्छ होला, कतिले बुझ्नुहुन्न होला, मै धेरै कुरा बुझ्दिनँ होइन।
हजुर हजुर
तपाईँको यो डेमोन्स्ट्रेसन केक भन्छ क्या अरे, होइन, त्यो भनेको के हो?
हजुर हजुर,
तपाईँ डेमोन्स्ट्रेसनमा एकदम राम्रो हुनुहुन्थ्यो अरे।
हजुर। मेरो यो उसुमा कस्तो हुन्छ भने तपाईँको यो त डेमोन्स्ट्रेसन गेम हो, यो चाहिँ थाउलु भन्छ, जसमा चाहिँ हामीले यस्तो स्टिकहरू नचाउने भनौँ, त्यो कुन्सु भयो होइन, अनि तरवारहरू नचाउने, अनि त्यसपछि तपाईँको विदाउट ऊ पनि एउटा चाहिँ ताइचीहरू भयो, छान छान नान छान भन्ने हुन्छ।
हजुर,
त्यो एउटा सर्टन एउटा फर्ममा चाहिँ आफूले रोज्ने हो। त्यहाँ गइसकेपछि एउटा उसलाई चाहिँ टिपेर अनि आफूले डेमोन्स्ट्रेसन गर्ने हो। त्यो चाहिँ 3-4 मिनट, 3 मिनट समथिङ कति हुन्थ्यो हामी त्यति बेला खेल्दाखेरि, त्यो भित्र चाहिँ देखाउने हो जसले राम्रो गर्छ। जिम्नास्टिक जस्तै हो, तर यो अलिकति फरक फर्म हो, यो चाहिँ मार्सल आर्टको फर्म भयो। हजुर,
साथीहरू डराउँथे?
साथीहरू त्यस्तो डराउने त थिएन होइन, एक खालको कस्तो भन्दा ए खेलिया छ भने चाहिँ हुन्थ्यो,
हजुर।
तर डराउने भन्ने चाहिँ हुँदैन। साथीहरू त अब साथीहरू भइहाल्यो नि। हजुर
तपाईँ 7 क्लाससम्म बर्दियामा बस्नुभयो अनि 8 क्लासदेखि +2सम्म नेपालगञ्ज, होइन?
हजुर हजुर, नेपालको एक्ज्याक्टली हो
त्यति बेलासम्म पनि यो गायन यात्रा भन्ने सोच्नु पनि भएको थिएन होला सायद, प्रोफेसनली म सिङ्गर हुन्छु, सङ राइटर कम्पोजर हुन्छु एक दिन भनेर, होइन?
हो हो हजुर।
+2 पछि काठमाडौँ आउनुभयो।
+2 पछि काठमाडौँ।
यो काठमाडौँ आउँदाखेरि कस्ता सपना थियो त्यति बेला आउँदाखेरि? काठमाडौँ के को लागि आइएको थियो?
म काठमाडौँ वास्तवमा म खेलकुदकै लागि आएको थिएँ, खेलकुदकै लागि आएको थिएँ। आउँदा सपना भनेकै एउटा देशको लागि, राष्ट्रको लागि चाहिँ खेलौँ, प्रतिनिधित्व गरौँ, मेडल दिउँ भन्ने त्यो सपनाहरू त्यही नै थियो मेरो। न कहिले टु बी अनेस्ट एकदम अब इमान्दारितापूर्वक भन्नुपर्दा मैले न त कहिले डक्टर, इन्जिनियर अथवा केही बन्ने सपना, कुनै पनि सरकारी नोकरी होस् त्यसमा मेरो कहिले पनि ऊ भएन। म खेलाडी नै बन्न चाहन्थेँ। तर सङ्गीत चाहिँ मेरो एउटा चाहिँ कोइन्सिडेन्टली म अलिकति मेरो सायद मेरो भाग्य भनौँ, मेरो डेस्टिनीले मलाई लिएर आएको हो। मेरो त्यो यो चाहिँ गायक बन्ने कुनै लक्ष्य पनि थिएन, तर भइयो।
तपाईँले त्यति बेला खेलाडी देशको लागि बन्छु भनेर काठमाडौँ आउँदाखेरि देश ओझेलमा थियो, द्वन्द्वकालको कुरा होला, होइन?
एक्ज्याक्टली, हजुर हजुर, द्वन्द्वकालको कुरा हो एकदम एकदम।
पिपल्स मुभमेन्ट भइरहेको बेलामा, होइन?
हजुर,
त्यति बेला टुर्नामेन्ट्सहरू भएन, जुन हुनुपर्ने टुर्नामेन्ट्सहरू, त्यसले हताश गर्यो जीवन।
भएन एउटा एकदम एकदम हजुर गर्यो, एकदम नै गर्यो। हेर्नुहोस्, एक वर्षको कुरा थिएन, 2 वर्षको कुरा थिएन होइन, 3 वर्ष आफूले आफ्नो जीवनको धेरै अमूल्य समय कबड हलमा, दशरथ रङ्गशालामा, चाहे त्यो नेपालगञ्जको रङ्गशालामा होस्, बिहान 4 घन्टा साँझ 4 घन्टा लाइफ मेरो जीवन नै एउटा खेलकुदलाई दिएको थियो। सो that एउटा मान्छेको एउटा खेलाडीको एउटा सर्टन टाइम हुन्छ, त्यसले त्यसको एउटा खेल्न सक्ने एउटा भनौँ न एउटा समय हुन्छ, त्यो समय नै गर्दै गइसकेपछि एउटा समयमा चाहिँ न त खेलाडीलाई न त स्कोप थियो, केही पनि थिएन, तैपनि केही गर्छु केही खेल्छु भनेर आउँदाखेरि गेमहरू नै नभइदिने, इन्टरनेसनल गेम नहुने, नेसनल गेम नहुने, केही पनि नहुने क्या, बजेटै थिएन सबै। त्यसले गर्दाखेरि चाहिँ हताश भइयो, धेरै गाह्रो पनि भयो होइन। खेलकुद चटक्क छोड्दाखेरि धेरै नै धेरै गाह्रो भयो एउटा।
त्यही तपाईँले अघि डेस्टिनीको कुरा गर्दै हुनुहुन्थ्यो होइन?
हजुर।
रहर खेलमा थियो, डेस्टिनीले सायद अर्कै कुरा सोची पनि सकेको थियो, राम्रै कुरा पनि सोचिरहेको थियो।
हजुर, एक्ज्याक्ट, हजुर।
यही सन्दर्भमा मलाई रमाइलो लागेको पक्ष, हामी धेरैजना बाथरुम सिङ्गर्स हुन्छौँ, हरेक बाथरुम सिङ्गर्स गायक हुँदैनन् होइन? होइन, तपाईँको सङ्गीत यात्रा सायद त्यसै गरी सुरु भएको हो, क्रिसमसको समयमा।
त्यसै गरी हो बाबाजी, हो।
सुनौ न यो घटना।
यो घटना कस्तो भयो भने, म गीत गाउँछु, म गीत गाउँछु, मलाई न त्यो कुनै किसिमको केही पनि थिएन, तर अब एउटा लेखिएको कुरा हो होइन।
अब
अब मान्छेले गीत त गाउन मन लाग्छ, जसले पनि गाउँछ, हरेक मान्छेलाई गीत गाउन मन लाग्छ, गाउँछ। त्यस्तै एउटा 2004 हुनसक्छ या 2002 को हुनसक्छ, क्रिसमसको एउटा पार्टी थियो यहाँ काठमाडौँको नारायणी कम्प्लेक्समा होइन। अनि त्यो पार्टी चाहिँ मेरो दाईहरू, मैले चिनिरहेको दाईहरूले गरिराख्नु भएको थियो, एउटा निरज शाक्य, एउटा दीपक शाही। अनि दीपक शाही र निरज शाक्य दुईजनाले चाहिँ त्यो इन्भिटेसन कार्डहरू दुई चार दिनपछि थियो त्यो इभेन्ट होइन, बनाउँदै हुनुहुन्थ्यो त्यति बेला। अनि म पनि गइपुगेँ, मेरो एकजना साथी पनि थियो सोहित अनि शिव, अनि हामीहरूले चाहिँ त्यही कुरा गरिरहेको थियो। अनि त्यही उमा चाहिँ मलाई चाहिँ रेस्टरुममा म चाहिँ गएँ होइन। अनि यत्तिकै अब रेस्टरुममा अब कराउँदै अब गाइयो होइन, बाथरुममै कराउँदै अब यत्तिकै गीत गायो। पछि बाहिर निक्ल्दाखेरि त तिमीले त राम्रो गाउँदो रहेछ भनेर दाईहरूले मलाई भन्नुभएको थियो कि, त्यो एउटा इन्सिडेन्ट। त्यसपछि तिमी त्यो किन गाउँदैन, किन ट्राई गर्दैन भनेर उहाँहरूले चाहिँ हाम्रो निरज दाई अनि हाम्रो दीपक शाही, त्यो दाईहरूले चाहिँ मलाई लिएर जानुभयो। अनि गीत गाउनको लागि एउटा अपर्च्युनिटी दिनुभयो। अनि मैले त्यहाँ गीत गाउने मौका पाएँ, त्यसपछि मान्छेहरूले सुन्नुभयो। अनि त्यही बेलामा चाहिँ हाम्रो सम्झना अडियो भिडियोको रमन सिंह दाई पनि हुनुहुन्थ्यो, उहाँले पनि सुन्नुभयो, बोलाउनु भयो। त्यसरी अचानक एउटा मेरो चाहिँ एउटा गन्तव्य भनौँ न सुरुवात भयो।
यही समयको दौरान हो त्यो एउटा कन्सर्टमा, सुनिल बर्देवाजीको कन्सर्टमा हजुरले अन्तिमतिर प्रस्तुति दिनुभएको।
हजुर, हो, हजुर। यो अलिकति समय अलिक फरक थियो। यो कस्तो भयो भने म सम्झना अडियो भिडियोमा म कन्ट्र्याक्टमा मलाई लिनुभयो होइन, अडिसन लिएर। अनि तर मेरो चाहिँ गीत आउनलाई अलिकति टाइम लाग्यो, धेरै अब प्राविधिक कुराहरू हामी आफै बिचमा अब कतिपय समयमा हामीले गीत लेख्न सकेनौँ, कम्पोज गर्न सकेनौँ, यावत कुराहरू हुँदै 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 गर्दाखेरि 2 वर्ष जस्तो लाग्यो, हाम्रो एल्बम निक्लिन सकेन। 5 वर्षको कन्ट्र्याक्टमा 2 वर्ष भइसकेको थियो, एल्बम निक्लिन नसकेपछि एक दिन अब दाईहरूले, सुनिल बर्देवा दाई, हाम्रो प्रमोद निर्माण, उहाँहरूले चाहिँ एउटा ठाउँमा कार्यक्रम गरिराख्नु भएको थियो। अनि मलाई पनि त्यहाँ एउटा मेरो बेस्ट फ्रेन्ड विशाल पौडेल, उहाँले गिटार बजाइराख्नु भएको थियो। अनि आइज नि त भनेर भन्यो उसले। अनि म त्यहाँ गएँ, गइसकेपछि उहाँले गीत गाउनुभयो। अनि लास्टमा चाहिँ अब सबैजना जाने बेलामा ल तिमी पनि गाउनु त भनेर दिनुभएको थियो मलाई एउटा चान्स। त्यो चाहिँ अलि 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 पछिल्लो समयमा थियो। हजुर,
त्यति बेला त्यो लास्टमा चान्स दिनु हुँदाखेरि उठेर गइसक्नु लाग्नु भएकोहरू पनि सबै फर्केर आएर बस्नु भएको थियो अरे होइन?
एकदम हो, त्यो एकदम फर्केर बस्नुभयो। इभेन्ट नै सिद्धिसकेको थियो खास, बसेर एक घन्टा मैले फेरि ननस्टप त्यहाँ गीत गाउनु पऱ्यो, जब कि प्र्याक्टिस पनि थिएन, केही पनि थिएन तैपनि। अनि गीतहरू गाएँ। गाइसकेपछि अब त्यति बेला हामीलाई चाहिँ खुसी भएर त्यो पैसा दिने होइन। अनि त्यो त कति धेरै अब त्यो मान्छेहरूले सपोर्ट गरेर यस्तो माया गर्नुभयो। त्यसपछि एउटा एक खालको हौसला
यो तपाईँको जीवनको त्यस्तो दिन थियो जहाँ स्ट्रगल सायद चरम रूपमा थियो होला।
एकदम
तपाईँहरू दरबारमार्गदेखि कोटेश्वर अक्सर हिँडेर जानुहुन्थ्यो अरे होइन बेलुका?
अक्सर हेरेर जान्थ्यो। अझ लैनचौरबाट भन्नु, लैनचौरको हाम्रो बिएमआई स्टुडियो थियो त्यहाँ, त्यहाँदेखि चाहिँ एभ्री डे हिँडेर आउँथ्यौँ, हिँडेर जान्थ्यौँ।
त्यसपछि हजुरले बारहरूमा पर्फर्म गर्न थाल्नुभयो होइन?
त्यसपछि बारहरूमा पर्फर्म गर्न थालेँ। हजुर, त्यही दिनदेखि जुन सुनिल बर्देवा दाईले बोलाउनु भएको, मलाई विशालले लिएर गएको इभेन्टमा
बारहरूमा। हजुर,
त्यही दिन हामीलाई चाहिँ अफर आयो क्या,
हजुर।
तिमीहरू यहाँ प्रोग्राम गर्छौ शुक्रबार भनेर। अनि त्यसपछि हामीले त्यहाँ पर्फर्म गर्न थाल्यौँ। अनि त्यसको नेक्स्ट विकदेखि बारमा मैले पर्फर्म गर्न थालेँ। हजुर।
त्यति बेला पैसा यति गाह्रो थियो अरे कि हिन्दी गीतहरू अकस्टिक गिटार नभएर इलेक्ट्रिक गिटारमै गाइन्थ्यो, होइन?
That's true, that's true. हजुर, एकदमै
यो सबबिच तपाईँको स्याबको जर्नी पनि सुरु भइसकेको थियो सम्झना अडियो भिडियोको।
भइसकेको थियो, भएर धेरै वर्ष बितिसकेको थियो, गीत निक्लिरहेको थिएन, अवस्था त्यस्तो।
कस्तो कस्तो अनुभव थियो? किनकि तपाईँले म्युजिकलाई कहिले करियर सोच्नु भएको थिएन। नेपालको एउटा सबभन्दा ठुलो म्युजिक हाउस सम्झना अडियो भिडियोले तपाईँसँग सिधै 5 वर्षको कन्ट्र्याक्ट।
हजुर, कन्ट्र्याक्ट, हजुर, 5 वर्षको कन्ट्र्याक्ट गर्नुभयो। त्यही बेला पनि समय परिस्थिति अलिकति फरक भइदियो। हाम्रो मेन ओनर हुनुहुन्थ्यो रमन सिंह श्रेष्ठ, उहाँ अमेरिका जानुभयो। त्यसपछि मैले डाइरेक्टली अब उहाँलाई भेट्ने मौका नपाउने, अनि त्यसपछि अलिकति समय अलिकति परिवर्तन भएपछि आफूले आफूलाई कसरी अगाडि बढाउने भन्ने कुरामा मैले ठोस मान्छे पाइनँ कि। त्यति बेला कसले अब त्यो कम्पनीमा कसलाई गएर भन्ने, अनि त्यसको रेस्पोन्सिबिलिटी कसले लिने भन्ने कुराहरू अलिकति त्यस्तै परिस्थिति सिर्जना भयो। तर जे भयो अहिले फर्केर हेर्दा चाहिँ राम्रै भयो जस्तो लाग्छ होइन। त्यही हो त्यो जर्नी चाहिँ।
यही बिच तपाईँको पहिलो कम्पोजिसन आफ्नो पाप पुण्य, होइन?
हजुर, पाप पुण्य। हजुर
त्यसको पछाडिको स्टोरी कस्तो थियो? आफैले लेख्नुभयो?
हजुर, यो मलाई रमन सिंह श्रेष्ठ दाईले सुनिल वर्धा दाईलाई जिम्मा दिनुभयो उसको लागि गीतहरू बनाइदिनु भनेर। अनि अलिकति ढिलो भइरहेको थियो गीत निक्लिन, कम्पोजिसन हुन होइन। अनि मलाई चाहिँ कस्तो लागिरहेको थियो भने अब हतार थियो मान्छेको, 2 वर्ष लाइफको होइन गइसकेको थियो यत्तिकै, एभ्रिडे जाँदै आउँदै, तर न त रेकर्डिङ हुन्छ न त कम्पोजिसन्सहरू बन्छ, त्यो अलिकति माहौल फरक भइसकेको थियो। अनि मैले चाहिँ त्यसपछि होइन अब आफै गर्छु भनेर यो पाप पुण्य चाहिँ मैले आफैले यो लेखेको गीत पनि होइन, मैले अहिले हेर्दा मैले त्यो लिरिक्स मनमा पाप पुण्य कसले गर्यो, माया भन्ने जालमा फसाए कसले जिउँदै मार्यो, थोरै थोरै लेख्दै अनि टेप रेकर्डमा त्यो एक लाइन कम्पोज, अनि त्यो टेप रेकर्ड हुन्थ्यो नि त्यति बेला, रातो बटन दाबेपछि रेकर्ड हुने त्यो क्यासेट्समा, त्यहीमा रेकर्ड गर्दै गर्दै त्यो गर्दै त्यसरी गरेको थिएँ मैले यो गीत चाहिँ कम्पोज। हजुर,
अलिकति लोभी भएर दुई लाइन सुन्न पाइन्छ यसको?
अहिले त अब धेरै वर्ष भयो, खै गीतको प्र्याक्टिस पनि छैन, पाप पुण्य नगाएको त साँच्चै नै धेरै वर्ष भइसक्यो होला।
त्यसैले पनि लोभी भयो म।
हजुर, थोरै है त।
हस्,
पाप पुण्य कसले गर्यो, माया भन्ने जालमा फसाई कसले जिउँदै मार्यो, कसले जिउँदै मार्यो। यति नै।
यो गीतको मैले युट्युबमा कमेन्ट देखाएको थिएँ कि एउटा उहाँले लेख्नु भएको थियो, एकजना हजुरको फ्यानले चाहिँ प्रत्येक वर्ष सुन्छु रे, अनि प्रत्येक वर्ष नयाँ गीत जस्तै लाग्छ अरे कि, सान्दर्भिक लाग्छ उहाँलाई भनेर।
हजुर हजुर। So sweet.
पक्कै पनि यो सब हुँदाहुँदै जीवनको कुन मोडमा चाहिँ ए म सिङ्गर भएछु है, अब चाहिँ मलाई मान्छेले चिन्छन् है भनेर कति कति बेला फिल भयो?
मैले अब प्रोफेसनल्ली म नेपाली मेन स्ट्रिम म्युजिकमा भन्नको मतलब चाहिँ कसेट्स निकालेर एल्बम निकालेर टुर गर्ने भनेको त्यो धेरै पछि भयो मेरो। तर जति बेला मैले अब होइन यही हो मेरो जिन्दगी, अब मैले यही हो भनेर चाहिँ सुरुवात गरेको चाहिँ एउटा इभेन्ट भयो त्यही गिगहरू गर्दा गर्दै होइन, सायद 8-9तिर हुनुपर्छ। यो पाप पुण्य निकालिसकेको थिएँ मैले त्यति बेला पनि। अब गीत आइरहेको हुन्थ्यो, अब त्यो खै त्यति कमर्सियल्ली भनौँ न तपाईँको हिट भएन पाप पुण्य। मान्छेहरूले मिडियामा चिन्नुभयो, राम्रो गाउँछ भनेर अप्रिसिएट गर्नु, तर मान्छेले चिन्दा। तर एउटा कन्सर्ट भएको थियो मेरो गार्डन अफ ड्रिममा, गार्डन अफ ड्रिम थमेलमा। त्यस बेला चाहिँ मेरो पर्फर्मेन्सको लागि मेरो यो प्रोग्राम चाहिँ हाम्रो निरज कोइराला, हाम्रो नरेश देव पन्त दाईहरू होइन, सबै दाईहरूले मिलेर गर्नुभएको एउटा कार्यक्रम हो। मैले गीत मेरो सोलो पर्फर्मेन्स थियो, कन्सर्ट थियो। त्यो बेला चाहिँ मलाई लाग्यो, त्यति बेला चाहिँ धेरै अब डिप्लोमेटहरू होइन, हाम्रो एम्बेसडर्सहरू धेरै मान्छेहरू आउनुभयो क्या। अब हेर्नको लागि यसले गाउँछ अरे। त्यति बेला मैले यति सुफी नै त नभनौँ, तर एउटा क्लासिकल बेस्ड सङ्ग्सहरू होइन, अलिकति पाकिस्तानी म्युजिक वा त्योहरू गाउँथेँ मैले, कव्वाली सुफीहरू। अनि त्यो प्रोग्राम उहाँहरूले नाम सुनेर आउनुभएछ होइन, अनि त्यो बेला चाहिँ लाग्यो ए I think भयो कि क्या भनेर अलि पछि।
तपाईँको आवाज यति शीतल र गहन छ दुइटै होइन, कुनै फर्मल ट्रेनिङ लिनु भएको थिएन बच्चामा होइन?
हजुर हजुर, छैन। हजुर
यो गिफ्टेडै हो जस्तो लाग्छ।
हजुर, त्यस्तै त्यही नै रहेछ, त्यही नै रहेछ। अहिले सोच्दाखेरि चाहिँ मैले राम्रोसँग कहिले सिक्न पाएन, दुःख लाग्छ होइन। मैले अब सिकिनँ भन्दैमा सब जति राम्रो गाए पनि सिक्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यसले आफ्नो स्वर, आफ्नो भोकललाई चाहिँ क्लिन गर्ने, माझ्ने, बुझ्ने होइन, त्यसलाई केलाउन सक्ने, त्यसलाई भन्न सक्ने, एक्सप्लेन गर्न सक्ने तपाईँहरूसँग त्यति क्यापेबिलिटी हुन्छ यदि सिक्यो भने। तर अब अनफर्चुनेटली भनौँ अथवा फर्चुनेटली भनौँ, अब यसलाई कसरी एक्सप्लेन गर्ने थाहा छैन, तर मैले चाहिँ सिक्न पाइनँ त्यसरी।
तपाईँ बिचमा डोरेमी जानुभएको थियो तर केही दिनमा भागिदिनु भयो अरे होइन?
गएको हो,
त्यो चाहिँ सेयर गर्नु मिल्छ?
मिल्छ मिल्छ। मैले कस्तो भने डोरेमी पाठशाला गइयो, मलाई रमन दाइले नि सापबाट ल तिमीले म्युजिक पनि क्लास पनि लिनुपर्छ, अझ राम्रो हुन्छ। अनि ममा त्यो धैर्यता भएन क्या, धैर्यता भएन। सङ्गीत भनेको एकदमै ठुलो एउटा धैर्यता चाहिन्छ हेर्नुहोस्। त्यसमा मैले त्यति बेला गीत त गाएँ, सायद राम्रो पनि भयो, कसो भयो, तर अहिले आएर त्यसको मिस्टेक्सहरू त्यसको पकड्छु कि आफैले आफ्नै आफ्नै म्युजिकहरूको, ओहो I wish भनेको छ। त्यहाँ यो पेसेन्स नभएको ममा, म एकदम चुलबुले पनि थिएँ, यता पनि थिएँ, अब होइन, अनि सक्दिनँ म यसरी बसेर सारेगामा गरिराख्न, त्यो चाहिँ अलि अझ मलाई सकिएन त्यो बेला। हजुर हुन्छ हुन्छ,
हजुरको चिया पनि सेलायो। यो सब हुँदाखेरि त्यो खेलाडी बन्न मन लागेको चाहनाले कहिलेकाहीँ घचघच्याउँदैन थियो?
घचघच्याउँथ्यो, तर पनि हजुरको पछि ग्याप भयो अलिकति, म्युजिकमा लागिसकेपछि स्ट्रगलहरू सुरु भयो, म्युजिकल उहरू जर्नी। त्यसपछि म ब्याक टु ब्याक तपाईँको मेरो गिगहरू हुन थाल्यो। त्यसपछि चाहिँ बिस्तारै छुट्दै गयो, म अलिकति यतातिर रम्न थालेँ। त्यति बेला तपाईँको अब अनेस्टली भन्नुपर्दाखेरि चाहिँ आर्थिक पनि कारण थियो क्या। आर्थिक पनि कसरी भन्नुपर्छ भने यसलाई सर्भाइभ हुने एउटा बाटो चाहिँ म्युजिकै भइदियो मेरो लागि। अनि त्यसले गर्दाखेरि मेरो धेरै वर्ष छुट्यो, अनि म अलिक ब्याक भएँ। स्पोर्ट्समा नि म कहिले पनि गइनँ।
यो सब बिच दाइले चाहिँ के भन्नुहुन्थ्यो त हजुरलाई?
दाइलाई म्युजिकमा पहिला पहिला अनेस्टली मेरो बुवा मम्मी अथवा दाइ, मेरो परिवारलाई, मेरो भाइ त सानो थियो, उसलाई थाहा छैन, दिदी कसैलाई पनि सङ्गीतमा लागेर नलाग भन्नुहुन्थ्यो, पढ्नुपर्छ भन्ने चाहिँ एउटा सामान्य नेपाली परिवारमा त्यो सबैको हुन्छ। र म त्यसलाई अहिले बुझ्छु, किनभने उहाँहरूलाई चिन्ता हुन्थ्यो यसले कसरी खान्छ, कसरी आफ्नो जीविकोपार्जन गर्छ, गीत गाएर त अब अहिलेको समयमा त अब औँलामा गर्ने मान्छेहरूले त सर्भाइभ गर्नुहुन्छ नि होइन। अझै राम्रो भयो अलिकति डिजिटल प्लेटफर्मले होस् अथवा त्यसले भयो होला, तर छैन भनेदेखिलाई अब त्यति बेला त झन् उहाँहरूले सुन्नुहुन्थ्यो नारायण गोपालहरू, अरुण थापा, उहाँहरूलाई कति गाह्रो भयो, उहाँहरूले कसरी उ गर्नुभयो भन्ने कुराहरू। त्यस्तो मेरो छोरालाई नहोस्, मेरो भाइलाई नहोस् भन्ने चाहना राख्नुहुन्थ्यो होला दाइले, त्यही भएर नगरोस् भन्ने चाहनुहुन्थ्यो। अहिले आएर चाहिँ तिमीले सबैजनाको अगेन्स्ट गयौ गऱ्यौ, तर we proud of you होइन भन्नुहुन्छ।
एकदम एकदम। उहाँहरूले त्यति बेला पनि चिन्ताले मात्रै भन्नुभएको होला त्यो, किनकि केही हदसम्म त्यो यथार्थ पनि थियो र छ पनि
हजुर हजुर, एकदमै एकदम सही कुरा
अझै पनि। परिवार बाहेक जीवनमा साथीको पनि धेरै महत्त्व हुन्छ भन्छन् होइन?
भन्छ। हो
अब देखिने सबै साथी, शुभचिन्तक सबै साथी एउटा समयमा लाग्ला होइन, तर तपाईँले नै भनेको सुनेको छु कि औँलामा गन्न मिल्ने होइन, औँलामा, त्यो पनि एक हातको औँलामा गन्न मिल्ने मात्रै साथीले जीवनमा महत्त्व राखेका छन् भनेर।
हजुर, हो हो,
विशाल पौडेलजी, कालीप्रसाद बास्कोटाजी, पावेल उदासजी, उहाँहरूको कस्तो यात्रा रहेको छ तपाईँको जीवनमा?
पावेल उदास एकदमै ठुलो हात। म यसमा अझै एकजना जोड्छु, मेरो सन्दीप विश्वकर्मा, तपाईँ एक्सिस ब्यान्ड हामीलाई सबैलाई थाहा छ, उहाँको भोकलिस्ट। ठुलो then छ मेरो साथीहरूले मलाई चाहिँ एउटा अहिले जे जति सानो एउटा पहिचान आफ्नो छ एउटा नेपाली साङ्गीतिक क्षेत्रमा होइन, यो क्षेत्रमा यतिसम्म हुनको लागि मलाई चाहिँ डोर्याएर ल्याएर आउने, गा तिमीले गर्न सक्छौ, तिमीले गर भन्ने, मान्छेहरूलाई चिनाउने, त्यति बेला एउटा स्ट्रगल टाइममा चाहिँ एकदमै ठुलो मेहनत सन्दीपले गर्यो। त्यसपछि मेरो साङ्गीतिक क्षेत्रमा म आइसकेपछि 10 वर्ष करिब करिब मेरो एक दिन पनि मलाई नछोडी मसँगै मेरो ब्यान्ड भएर सधैँ मेरो राइट ह्यान्डमा बसेर मेरो गिटार बजाउने मेरो साथी विशाल पौडेल, उसबाट धेरै सिकेको छु मैले। तर एउटा सङ्गीत मात्रै होइन, गीत मात्रै होइन, उसबाट मैले जीवन पनि सिकेको छु क्या, लाइफ एकदमै उसले जसरी कन्भिन्स गर्थ्यो कहिलेकाहीँ स्ट्रगलको टाइममा, त्यसै गीत निकाल्दाखेरि कालीप्रसादको साथ उसले बनाइदिएको गीतहरू होइन। त्यसपछि अलि पछिल्लो समयमा चाहिँ पावेलको साथ गौरव पहाडी भयो। अरू पनि विभिन्न कालखण्डमा विभिन्न साथीहरू छन् होइन, सबैजनाको आफ्नै महत्त्व छ। मैले कसैलाई नाम नलिँदाखेरि त्यो टाढा भएको भन्ने, नजिक भएको भन्ने हुँदैन। तर मेरो जिन्दगीमा डाइरेक्टली प्रत्यक्ष रूपमा असर परेको यी साथीहरूका कारणले गर्दा भएको हुनाले अलि नाम लिएको हो मैले। यी सबै साथीहरूको ठुलो हात छ, गुण चाहिँ बिर्सिनुहुन्न जस्तो लाग्छ।
पक्कै पक्कै पनि। र तपाईँहरूको साथ यसरी नै सधैँ रहि पनि रहोस्।
धन्यवाद आवाज।
हेमन्त राणालाई लार्जर अडियन्स नेपालमा चिनाउने गीत लैजारे भन्नु मिल्छ?
मिल्छ, मिल्छ, मिल्छ। फर्स्ट गीत हजुर।
यो पनि यत्तिकै लामो प्लान भएर बनेको गीत होइन क्यारे, तपाईँ र सायद कालीजी भेट हुँदाखेरि कुरै कुरामा निस्किँदाखेरि होइन, यो लैजारे पछाडिको स्टोरी सुन्नु।
हजुर कुरै कुरा हो। लैजारे म त्यति बेला अलिकति यो बारहरूमा गीत गाउँदाखेरि अन्डरग्राउन्ड इन अ वे म एकदम नै राम्रो नाम भइसकेको थियो मेरो। म धेरै ठाउँमा गर्थेँ, टुरहरू पनि गर्थ्यौँ त्यसरी हामीहरू होइन, थुप्रै ठाउँ टुरहरू गर्थ्यौँ। अनि गर्दाखेरि एउटा उहाँलाई म भन्ने थाहा थियो काली दाईलाई, अनि मलाई काली दाई भन्ने एउटा गीतले गर्दा थाहा थियो, त्यो चाहना सकियो भान सकियो भन्ने गीत भर्खरै आएको थियो उहाँको। कुरा गर्दा गर्दा हामीहरूको त्यो एउटा ट्युनिङ मिल्यो होइन, ए एकदम राम्रो कुरा हुन्थ्यो। ऊ पहिला जस्तो थियो अहिले पनि त्यस्तै हाँसिराख्ने मान्छे, खुसी हुने मान्छे। अनि काली प्रसाद बास्कोटालेलाई चाहिँ मैले भने, हामी दुईजना कुरा गर्दा नि के छ त अब गीतहरू छ भने केही सुनौँ यताउता भन्ने कुरा भयो भने, ए भइहाल्छ नि छ नि भन्ने कुरा भयो। 2-3 दिनपछि अनि एउटा गीत बनेको छ हेमन्त, यस्तो यस्तो भनेर भन्यो। कस्तो गीत भनेर त्यो नाङ्लो बेकरी थियो नि त्यो अगाडि यसो हिँड्दा हिँड्दै उहाँले हिँड्दा हिँड्दै बाटोमा आधी आधी जिउनु छ यो गीत गाउँदै सुनाउँदै हुन्छ नि आउनुभयो। अरे यो त फरक शब्दहरू छ भन्ने मलाई लाग्यो। अनि त्यसपछि होइन दाइ यो त गर्नुपर्छ भन्ने कुराहरू भयो। अनि हामीले त्यसरी यो गीतलाई गऱ्यौँ।
यो गीत गाउने बेलामा सायद भूषण दाईले भन्नुभएको थियो तपाईँलाई घाँटी फुट्ने गरेर गाउनु भनेर म्युजिक भिडियोको बेलामा।
हो, म्युजिक भिडियोको बेला, म्युजिक भिडियो हजुर। यो चाहिँ एकदम हो गीत हेर्नुहोस्, यो गीतको यस्तो ठुलो स्ट्रगल छ क्या। मैले यो गीत गाएँ, गीत भयो, अनि सुख दुःख मेरो एकजना दाईहरू हुनुहुन्थ्यो प्रदीप जैन, पङ्कज सुराना भन्ने, उहाँलाई चाहिँ हाम्रो खुसबु मेरो साथी त्यति बेला खुसबु ओली होइन, उहाँले चिनाउनु, अनि उहाँहरूले चाहिँ भिडियो बनाइयो क्या, लैजारेको भिडियो बनाउने कुरा भयो, उहाँहरूको सहयोगले यो भिडियो बन्यो होइन, भूषण दाईसँग बनाउने कुरा भयो। अनि भिडियोमा चाहिँ कस्तो भयो भने सुटिङमा चाहिँ म एकदम हुन्छ नि अब लाइफमा फर्स्ट टाइम म्युजिक भिडियोमा देखिँदैछु भनेर अब चिटिक्क बनेर कपाल सपाल कोरेर होइन, नयाँ कपडा किनेर 2-3 थरी जुत्ता प्यान्ट अब सर्ट टी सर्ट ज्याकेट के के हुन्छ लिएर गएँ। थुप्रो खर्च गरेँ मैले त्यति बेला। सुटिङ स्पोटमा गइसकेपछि त दाइले यो के तिम्रो त यसो भनेर चाहिँ है त्यति नै बेला प्रोडक्सनको लाई उहाँलाई प्रोडक्सनलाई पठाएर एउटा पुरानो कालो सर्ट अलि झोले टाइपको है, अलि ठुलो भएको ल्याइदियो भन्नुभयो। म हेरेँ अनि रुमाल पनि ल्याएर आऊ भन्नुभयो। सुटिङको बेला हेर्नुहोस् अब बिहान एकदम 6-7 बजेको समयमा अनि लगाइदिनु भयो, प्यान्ट पनि त्यस्तै अलिकति मैला बनाउनु भयो, अनि तल चाहिँ चप्पल लगाउनु। म त त्यति बेला यस्तो नर्भस र यस्तो त्यो मलाई फिल भयो कि त्यहीँ रोउँ जस्तो क्या।
अब त्यो एउटा यङ बेलामा चाहिँ कस्तो हुँदो रहेछ भने राम्रो देख्यौँ सबैले, हा कति राम्रो त्यो मान्छेको त अब त्यति बेला के थाहा है, अब बच्चै थियौँ हामीहरू। अनि दाइले भने त्यसपछि झर्ना अनि यस्तो पो हो त भन्नु दाइले, म त दाइ नगरौँ क्या यसो त भन्छु है। मैले त्यो बेला झर्ना बज्राचार्य उहाँले पनि कन्भिन्स गर्नुभयो, होइन हेमन्त राम्रो हुन्छ, यो अर्कै खालको हुन्छ, ट्रस्ट उहाँलाई थाहा थियो रहेछ, उहाँले कति दिनदेखि मैले गीत सुनिरहेको छु, खै मेरो मनबाट हटिरहेको छैन भनेर झर्नाले भन्नुहुन्थ्यो कि। अनि मलाई एकदम मन पऱ्यो, त्यही भएर गरिरहेको छु, तिमीले यो तिमीले उहाँलाई विश्वास गर, उहाँहरूको एक्सपिरियन्स धेरै छ भनेर भनिसकेपछि अनि 1-1.5 घन्टा चाहिँ बल्ल हामीले सुटिङ गर्न पुरानो बानेश्वरमा चाहिँ गयौँ। त्यहाँ कोही आउँदैन त, गीत गायो यताउता मान्छे आउँदैन है, भिड जम्मा गर्नुपर्ने छ। त्यसपछि दाइले लोकेसन सिफ्ट भनेर असन लिएर जानुभयो। अनि फर्स्ट चाहिँ त्यो क्यामेरा चाहिँ माथि राख्नुभयो, एउटा घरको माथि ठ्याक्क त्यो असनको ठ्याक्क बिचमा छ नि हजुर जस्तो बाटोको, त्यहाँनिर चाहिँ माथि लगेर त्यहाँ यसरी गाउँ मान्छे खै के भयो के भयो त्यो I don't know होइन, एउटा हुँदो रहेछ अब त्यो एउटा डेस्टिनी अब भने जस्तो एउटा भयो। मैले गाएँ, मजाले गाएँ, त्यसपछि अचानक मान्छेहरू चाहिँ आउनुभयो क्या, I don't know त्यो एउटा कस्तो खालको त्यो एउटा अचम्म लाग्छ अहिले त म सक्दिनँ होला त्यस्तो अब जिन्दगीमा त्यो खालको प्यासन त्यो खालको ऊ नै छैन क्या अहिले। अनि गाइयो, गाइसकेपछि मान्छेहरू आउनुभयो, यता भयो, सुटिङ भन्ने पछि थाहा भयो, एउटा भिडियो बन्यो, बनिसकेपछि पनि धेरै स्ट्रगल भयो, यता जान्छु गीत देखाउँछु सुनाउँछु, कुनै कम्पनी रेडी छैन लिनलाई होइन, उता जान्छु गीत सुनाउँछु, कसै भिडियो बनाएर लगेर गएँ, त्यसपछि पनि इन्ट्रेस्टै भएन होइन। यति बेला लभ सङ लभ सङ चल्छ, लभ सङ चल्छ, लभ सङ सबैले त्यही भन्ने क्या। अनि मलाई चाहिँ कस्तो भने फरकै अलिकति गरौँ न भन्ने हुन्थ्यो जहिले पनि। त्यसपछि लास्टमा मैले चाहिँ केही सिप नलागेर मलाई सन्दीपले, हाम्रो त्यो एक्सिसको साथीले, हाम्रो यो हाकिम गुरुङ भन्ने हुनुहुन्छ, युवा रेकर्ड्स खोल्नु भएको थियो, उहाँलाई लिएर ऊ हाकिम मेरो साथी, अनि गरिदेऊ न उसको गीत भनेर उसले रिक्वेस्ट गरेको थियो कि उसको एल्बम गरिदेऊ। अनि मैले मलाई जति मेरो एक्सपेन्सेस लागेको छ त्यति दियो, मलाई केही पनि पर्दैन, तर मेरो गीत चाहिँ निकालिदेऊ भनेर। त्यो गीत बनेको करिब करिब एक वर्षपछि बल्ल गीतलाई चाहिँ मेरो साथीले साथीको नाताले मात्र निकालिदिएको गीत हो लैजारे भनेर। त्यसपछि चाहिँ अरू त अब एउटा इतिहास भयो।
त्यसपछि गीत निस्किसकेपछि सबै कम्पनीहरूले टाउकोमा हात राखे, किन लिन भनेर होइन त?
खै पछि एक दुईजना सुने त थिएँ मैले, तर अब एक्ज्याक्टली त्यो के भयो। अनि त्यो साथीलाई पनि, हाकिम गुरुङलाई म यहीँदेखि तपाईँको यो सोदेखि चाहिँ मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु क्या अहिले।
हजुर, हामी पनि धन्यवाद दिन चाहन्छौँ, किनकि त्यो नेपालको एउटा धेरैले नबिर्सिने गीत हो, कालजयी गीतहरू भने जस्तै यो जेनेरेसनमा होइन।
हजुर हजुर हजुर।
त्यो भन्दा भन्दै केही लाइन सुनौँ लैजारेको।
फेरि यो लैजारे चाहिँ कस्तो भने एउटा यस्तो गीत हो कि यसको स्थायी नै यो 1 मिनटको छ कि,
फेरि हामीसँग समय छ, हामीसँग समय छ।
त्यही भएर बिस्तारै गाउँछु होइन है त।
हस्,
आधी आधी जिउनु छ यहाँ, टुक्रा टुक्रामा रमाई, पारी तर्न खोज्दैछु फेरि चुडिएको डोरी समाई, अब सास फेर्न खोज्दा निसासिन्छु, म त पाइला चाल्न खोज्दा भासिन्छु, मेरो मन कहीँ टाढा लैजा रे, लैजा मेरो मन आज लैजा, मेरो मन आज यो भिडभन्दा धेरै पर, फर्किन चाहन्छु आफ्नै घर, लैजा रे लैजा रे। यति नै हो।
यो त काँडै उम्रे हो, हेर्नुहोस् है, यो त काँडै उम्रे हो।
होइन होइन, मलाई बिस्तारै गाउनु। Thank you,
एकदम कालजयी गीत, धेरै धेरै धन्यवाद गाई पनि दिनुभयो।
thank you so much. हवस् हजुर
यो गीतपछि स्टारडम भन्ने कुरा ह्वात्तै आयो।
हजुर आयो, त्यति बेलाको समय अनुसार आयो। कन्सर्ट्सहरू, इन्टरनेसनल टुर्सहरू पाएँ, देश विदेश घुम्ने मौका पाएँ, नेपालमा पनि विभिन्न जिल्लाहरू, विभिन्न सहरहरू जाने मौका पाएँ, एउटा राष्ट्रिय स्तरको एउटा चाहिँ अवार्ड्सहरूबाट सम्मानित हुने मौका पाएँ, त्यसले गर्दाखेरि एकदम लाइफ चेन्जिङ मोमेन्ट चाहिँ त्यो वर्ष चाहिँ।
गायन बिच स्टारडम आएपछि कतिको गाह्रो हुँदो रहेछ सम्हालिन र सम्हाल्नलाई?
हजुर, खासमा त्यो पर्टिकुलर समयमा चाहिँ थाहा हुँदैन रहेछ, तर एउटा समय बित्छ, एउटा कालखण्ड बित्छ, अनि मान्छेले फर्केर हेर्दाखेरि बल्ल त्यसलाई रियलाइज हुन्छ कि ए त्यति बेला लिएका कतिपय स्टेप, कतिपय पाइलाहरू सायद गलत थिए भन्ने चाहिँ त्यो पछि नै आउँछ। तर त्यो अटोमेटिकल्ली आउँछ, सायद त्यो आ छैन भन्दा पनि त्यो एक खालको त्यो घमण्ड हुन्छ। त्यो सम्हाल्न चाहिँ सजिलो पनि होइन, त्यस्तो गाह्रो पनि होइन, तर त्यो समयलाई चाहिँ उसले जति हम्बल्ली, जति चाहिँ एउटा चाहिँ ग्राउन्डबाट, एउटा चाहिँ सतहबाट बुझ्यो त्यति राम्रो हुन्छ जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि इन अ वे गाह्रै हो जस्तो लाग्छ मलाई सम्हाल्न चाहिँ।
त्यो एउटा भनाइ पनि छ, सुखमा नमातिनु रे दुःखमा नआत्तिनु रे।
एकदम एकदम
मातिएका क्षणहरू थियो।
थियो, एकदम धेरै थियो होइन। त्यो स्वीकार्दाखेरि मजा आउँछ, किनभने एउटा चाहिँ एउटा सर्टन पोइन्टमा जाँदाखेरि चाहिँ कतिपय चिजहरू अलि बढी डिमान्डिङ भयो कि होइन। आफ्नो मैले जुन स्ट्रगल, जुन सपना देखेर त्यहाँ थिएँ, मैले आफ्नो हुन त अलिकति परिस्थितिहरू पनि बेग्लै हुन्थे, मान्छेहरूले टेकन फर ग्रान्टेड एउटा हुन्छ नि, अब लिइदिने, तिमीलाई गरेपछि त्यसको प्रोफेसनलाई चाहिँ त्यति विघ्न इज्जत नदिएर भनौँ न, यो सङ्गीत भने त तिमी जहाँ पनि गाउन सक्छौ गाइदेऊ, अथवा तिम्रो कामै गाउने हो, त्यो फरक लिने अलिकति भएको हुनाले पनि सायद त्यो खालको एटिच्युड बिल्ड त्यो सबैमा हुन्छ। एउटा समयमा चाहिँ एउटा लेभलमा पुगिसकेपछि जस्तो लाग्छ। त्यस्तो मलाई फर्केर हेर्दा त्यसलाई सम्हाल्न सकिन्थ्यो। कतिपय कुराहरू चाहिँ साथीभाइहरू गुमे होइन, कतिपय आफ्ना राम्रा राम्रा सम्बन्धहरू जसलाई समय दिन सकिएन, जसलाई चाहिँ अलिकति समेट्न सकिन्थ्यो होला, तीहरू छरिँदै गए। विभिन्न सम्बन्धहरू अब राम्रा भए, कोही नराम्रा भए, कति नयाँ आए, कति पुरानाहरू गए, त्यस्तो चाहिँ हुँदो रहेछ।
म हराउँछु कि भन्ने डर लाग्थ्यो पिकमा पुग्दाखेरि?
मलाई मेरो सायद यो एउटा सपनै यो हुन्छ त्यो हुन्छ नि, त्यो म एकदम नै त्यति बेला मेरो सपना, मेरो ड्रिम म यो बन्छु भन्ने चाहिँ म खेलाडी हुँदा थियो। तर म एउटा गायक भइसकेपछि चाहिँ म एकदम नै प्रेजेन्टमा क्या, तपाईँको वर्तमानमै जिन्दगी जिउँदै जिउँदै जाँदाखेरि म मेरो भोलि के हुन्छ पर्सि के हुन्छ भन्ने कहिले पनि त्यो फिलै भएन मलाई। म 10 वर्ष मैले त्यसरी बिताएको छु। मैले बारहरूमा गाएर म हप्ताको 3 दिन 4 दिनहरू जस्तो गाउँथेँ, स्टुडियोमा गएर गाउँथेँ, विभिन्न कन्सर्टमा जान्थेँ, म म्युजिकमै हुन्थेँ एभ्री टाइम। त्यति बेला चाहिँ कस्तो थियो भने यही नै हो जिन्दगी भन्ने जस्तो हुन्थ्यो होइन। त्यसले गर्दाखेरि त्यो डर चाहिँ कहिले पनि त्यस्तो रहेन।
यो साङ्गीतिक उडानको क्रममा धरातलमा ल्याउने कायम सायद स्वास्थ्यले पनि गरेको।
हजुर गर्यो एकदम। त्यही भएर प्रत्येक मान्छेले चाहिँ आफूले संसार हेर्छ, तर आफूले आफूलाई निहाल्न चाहिँ निहालिरह हुँदैन जस्तो लाग्छ कि मलाई। आफूले आफूभित्र आफूले आफूलाई हेर्ने पनि कोसिस गर्ने चाहिँ एउटा मेरो लाइफमा चाहिँ एउटा टर्निङ पोइन्ट मेरो घाँटीले त्यति बेला साथ नदिँदा धेरै गाइएछ। हेर्नुहोस् तपाईँको साँच्चै भन्नुपर्दा दिनमा 3 घन्टा 4 घन्टा होइन, हप्तामा 3 दिन 4 दिन, त्यसपछि फेरि दिउँसो रेकर्डिङ, त्यसपछि फेरि कन्सर्ट, यो सबै चिजले गर्दाखेरि साथ छोड्छ क्या। त्यही भएर घाँटी मैले चाहिँ म एउटा गायक भएको नाताले मैले मेरो घाँटीलाई सम्हाल्नु जरुरी थियो। त्यति बेला अलिकति डिसिप्लिन, एउटा नियमभन्दा बाहिर गएर गीत गाइयो होला, त्यही भएर त्यस्तो भयो। त्यसले सिकायो, इन सर्ट भन्नुपर्दाखेरि त्यो एउटा चाहिँ इन्सिडेन्टले चाहिँ मलाई सिकायो।
त्यो क्षण तपाईँ पर्फर्मेन्सको लागि बाहिर हुनुहुन्थ्यो क्यारे?
हजुर, म अस्ट्रेलियामा गएँ।
अस्ट्रेलियामा हुँदाखेरि भोलि पर्फर्मेन्स हुँदाखेरि आज तपाईँको स्वरै आएन।
आएन, आउँदै आएन, आउँदै आएन। भोलि थियो, आज त छँदै छैन। म साइन ल्याङ्ग्वेज बोलिरहेको थिएँ। म रुन्छु भन्दा पनि त्यो डाको छोडेर रुनु मन छ, तर मेरो आवाज आइरहेको छैन। डाको छोड्नको लागि चाहिँ आवाज आउनुपर्छ, डाको आउनुपर्छ होइन, तर मेरो डाकै गायब, मेरो स्वर नै थिएन क्या।
त्यो सोच्दाखेरि पनि अचम्म लाग्छ, कस्तो हुन्छ होला एउटा गायकले स्वर गुमाउँदा र डक्टरले लामो समय अब गाउन मिल्दैन भन्दा।
त्यसपछि रियलाइज भयो, मैले भने नि म वर्तमानमा बाँचिरहेको थिएँ, मैले प्रेजेन्ट यही हो जिन्दगी, यतिमै म अब यस्तै हो भने। तर भविष्य पछि फर्केर हेर्दाखेरि चाहिँ के हुनसक्छ भन्ने कुराहरू हाम्रो अलिकति दुर्भाग्य त्यही छ नेपाली साङ्गीतिक क्षेत्रको, नेपालका कलाकारहरूको होइन। अनि केही पनि छैन पछि यदि त्यस्तो भयो भने। अनि सौभाग्य म फर्केँ, राम्रो भयो होइन, मिरेकल भयो भनौँ अथवा एउटा जादु नै भयो। गीतहरू गाएँ, त्यसपछि टन्नै गीत गाएँ, 50औँ गीत गाएँ। अनि कबड्डी फिल्म सुन साइलीदेखि लिएर मेरो विभिन्न गीत, सयौँ जुनी, थुप्रै गीतहरू आए।
फिल्मको।
तर त्यो दौरानमा सिकायो, जिन्दगी सिकायो त्यसले एउटा।
र हामी अडियन्स पनि कति चाँडो जज गर्छौँ कि तपाईँले अघि भन्नुभयो नि त्यो दुर्भाग्य छ, राष्ट्रले के गर्ने त कलाकारलाई, होइन?
हजुर हजुर।
मलाई ठ्याक्कै त्यो भन्दाखेरि नै याद आएको थियो, म एकचोटि जमानामा कोइली देवीज्यूको, उहाँ जीवितै हुँदाखेरि उहाँको डेरामा जाँदाखेरि त्यहाँ सबै राष्ट्रिय पुरस्कारहरू थियो कि, अवार्ड फ्रेमहरू थियो होइन। अनि उहाँले भन्नुभएको थियो कि बाबु भोक लाग्दाखेरि मैले चपाउन मिल्दैन, भित्तामा मात्रै झुन्डाएर, मलाई राष्ट्रले दिएको सम्मान यति मात्रै हो होइन। अनि यही बिचमा हामी अडियन्सले पनि कति चाँडो जज गर्छौँ, एउटा कलाकार विदेश गयो भने एउटा कलाकारको आफ्नो पनि बाध्यता होला नि होइन। तपाईँलाई सायद त्यो ब्रेक एकदमै जरुरी थियो स्वर राम्ररी फिर्ता आउनलाई होइन, र एकचोटि रिफ्लेक्ट गर्नलाई पनि।
थियो। हजुर। हो। यसलाई यति बेला अब मैले ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ यो एउटा कस्तो हुनसक्छ जस्तो मलाई लाग्छ भने एउटा एक्सक्युज जस्तो क्या, विदेश गएपछि के भन्ने त आन्सर होइन, के भन्ने त अब ल अन्त मेरो यस्तो भएको थियो, स्वर गयो, त्यसपछि मैले देखिनँ भन्दाखेरि त्यो लाग्छ क्या। किनभने म आफैलाई पनि यो कुरा भनौँ कि नभनौँ कि मान्छेहरूले मलाई कसरी चाहिँ भन्यो, उसलाई जानु थियो गयो, उसलाई आफ्नो एउटा सिक्योरिटी खोज्नु थियो, त्यो एउटा ठाउँमा छ, त्यो पनि छ, त्यो नै हो, म त्यो नै हो, मेरो सिक्युरिटी नै खोज्नु थियो मलाई मेरो। तर म यदि यहाँ बसेको भए मेरो ट्रिटमेन्टदेखि लिएर अथवा म गीत गाउन सक्दा मेरो मानसिक जुन म तनावबाट मेरो एउटा ऊबाट गइरहेको थिएँ एउटा समयबाट, त्यो सबै चिजहरू सँगसँगै मैले मेरो करियर अथवा मेरो सिक्युरिटी सबै चिज सोचेर गएको म। मान्छेले जज गर्दाखेरि जे भन्नेले अब भन्नुहुन्छ होइन, सबै आफ्नो ठाउँमा राइटै हुनुहुन्छ, उहाँहरूले एउटा ठुलो मान्छे बनाएर एउटा दिनुभएको मान्नुभयो, एउटा चाहिँ के के नै हो जस्तो हुन्छ नि। अब हामीलाई त्यो एउटा चाहिँ एउटा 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 शिखरमा राखिदिनु भयो, उहाँहरूले राखेको हो होइन, उहाँहरूलाई चाहिँ म कुनै डिसरेस्पेक्ट के हुन्छ। तर अहिले चाहिँ मेरो त्यति बेला बाध्यात्मक परिस्थितिमै म चाहिँ गएको।
र हामी खुसी छौँ तपाईँले स्वस्थ हुनुहुन्छ, स्वर पनि तपाईँको राम्रोसँग फिर्ता पुरै आएको छ होइन, पुरै आएको।
एकदम पुरै। हजुर, अझै बढी जान्ने भएको छ अहिले।
त्यसपछिको साइलीमा त तपाईँले हरेक चार्ट्स फुटाइदिनु भयो नेपाली म्युजिक सिनको होइन।
हजुर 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 हजुर
साइलीको पछाडिको पनि एउटा आफ्नै कथा छ होइन, त्यो कथामा लाग्नु।
छ हजुर। मैले अघि नै भने, कति मिठो आवाज है
हाम्रो ब्याकग्राउन्ड म्युजिक हो यो।
यो चाहिँ साह्रै मिठो लाग्छ। अनि साइलीको बेलामा मैले अघि तपाईँलाई भने जस्तो लैजारे गीत गर्दाखेरि मलाई त्यति बेला चलिरहेको गीतहरू, त्यति बेला बजिराख्ने गीतहरूभन्दा फरक त्यो लभ सङ थिएन।
हजुर,
त्यो गीतहरू मैले गाउँदाखेरि चाहिँ कसैले पनि एक्सेप्ट नगरेको अवस्थामा एउटा एक किसिमको माहौल आयो। साइलीको बेलामा पनि अलि फरक गीतहरू चलिरहेको थियो, रमाइला गीतहरू चलिरहेको थियो, कालीप्रसादज्यूकै गीतहरूले संसार उ गरिरहेको थियो। उहाँले गाउनुभएको जस्तो ठमेल बजार, निरजैले रिसाउने होइन, एकदमै मार्केट त्यस्तै गीतहरूको थियो। अनि मान्छेहरूले त्यही नै भन्थे, रमाइलो गीत गर अहिलेको बेला यस्तो यस्तो भनेर भन्थे। तर ठ्याक्क त्यही बेलामा चाहिँ होइन, अब चाहिँ फरक गर्नुपर्छ नि। त्यो गीत एकदम लास्ट आवरमा आयो। कालीज्यू र म चाहिँ हङकङमा, हामी चाहिँ अमेरिकाबाट दुवैजना फर्किरहेको थियौँ हङकङ ट्रान्जिटमा, उहाँलाई हनहन ज्वरो आइरहेको थियो। त्यही बेला हामीले सानो प्लानिङ्सहरू गरिरहेको थियौँ। त्यहाँदेखि हामीहरू चाहिँ नेपाल आयौँ। त्यसको 2-3 दिनपछि हामीहरू विशाल पौडेलको स्टुडियोमा भेट्यौँ। अनि उहाँले गाउनुभयो, अनि कस्तो राम्रो गीत जस्तो लाग्थ्यो, कस्तो लाग्यो तिमीलाई भन्नुभयो, राम्रो लाग्यो, तिम्रो लागि बना त अनि गाउन भन्नुभयो। होइन, कुनै कुनै इतिहासहरू, कुनै कुनै चिजहरू बन्छन्, जस्ट बनिहाल्दो रहेछन् कि त्यसलाई बनाउनलाई प्लान कति प्लान गरेर गीतहरू गरेँ, के के गरेँ गरेँ होइन, अब नामो निशान छैन। कति गीतहरू चाहिँ त्यो बन्ने चिजहरू चाहिँ बनिहाल्दो रहेछ नि, त्यसको आफ्नै भाग्य हुँदो रहेछ त्यो गीतको, त्यो जस्तो लाग्छ क्या अहिले चाहिँ।
र साइली एउटा यस्तो गीत रह्यो कि के पनि प्रुभ गरिदियो भन्दाखेरि एउटा मिठो गीतको लागि एकदम बुझ्नै अप्ठ्यारो व्याकरण चाहिँदैन रहेछ होइन?
चाहिँदैन,
एभ्री डे हामीसँग भइरहेका घटनालाई समेटेर होइन, त्यसबाट बनेको गीत हरेक नेपाली विदेशमा बसेकाहरूको पनि मन छुन सफल भयो।
हजुर।
कहिलेकाहीँ गाह्रो हुँदैन थियो मैले यति धेरै मान्छे रुवाएँ त्यो गीतबाट भनेर?
हो, त्यो चाहिँ गाह्रो हुन्थ्यो साँच्चै नै आवाजी। अहिले मलाई कस्तो फिल हुन्छ भने म थुप्रै ठाउँमा त्यसपछि मेरो साइली टुर भयो, म करिब करिब वर्ल्ड टुर गरेँ मैले होइन। संसार म जाँदाखेरि चाहिँ विभिन्न ठाउँमा विभिन्न घटनाहरू घटेका छन् क्या। त्यो विभिन्न घटनाहरूले सम्झिँदाखेरि चाहिँ एउटा गीत, एउटा साउन्ड, एउटा शब्द, एउटा कम्पोजिसन चाहिँ एउटा गीतको उसले चाहिँ एउटा मान्छेको मनस्थितिमा, उसको साइकोलोजीमा कत्रो ठुलो इफेक्ट गर्दो रहेछ भन्ने कुरा चाहिँ लाग्यो क्या मलाई चाहिँ त्यति बेला। ठुलो एउटा चाहिँ एउटा एक्सपिरियन्स गर्ने मौका पाएँ। धेरै विभिन्न थरी ठाउँमा विभिन्न थरीका मान्छेहरूसँग भेट्दाखेरि उहाँहरूको एक्सपिरियन्स, फर्किँदै गर्दाखेरिको एक्सपिरियन्स थुप्रोले गर्दाखेरि चाहिँ लाग्थ्यो मलाई। मान्छे रुँदाखेरि त मन दुख्थ्यो नै, ओहो मैले गाएँ मेरो गीत सुनेर मान्छे रोयो भने खुसी हुने कुरा होइन, तर त्यहाँहरूको मनोदशा, त्यहाँहरूको उहाँहरूको आफ्नो परिस्थितिहरू उहाँले एक्सप्लेन गर्नुहुन्थ्यो अनि बुझ्ने मौका पाउँथे, यस्तो पनि छ भन्थ्यो, दुःख लाग्थ्यो। अरू
मैले सुनेको यो गीत तपाईँले एउटा कन्सर्टमा लाइभ गाउँदाखेरि मासै रोएको थियो अरे पुरै।
यो धेरै ठाउँमा भएको छ मलाई सबभन्दा एउटा प्रायः सबै ठाउँमा, तर त्यो जेलमा चाहिँ मेरो सेन्ट्रल जेलको कुरा, हजुर, त्यहाँ त्यो चाहिँ मेरो जीवनको अहिलेसम्मको मेरो लाइफको एउटा अब एउटा हुनसक्छ परिस्थितिले अथवा केले हो, एउटा आपराधिक एउटा चाहिँ उमा संलग्न भएर जेल पस्नुभएको मान्छेहरूको लागि चाहिँ एउटा पोजिटिभ मेसेज, उहाँहरूलाई पोजिटिभ एनर्जी दिनको लागि चाहिँ प्रत्येक वर्ष जेलमा कार्यक्रम गरिन्थ्यो।
त्यही कुरा गर्दैछु।
मलाई बोलाइयो, गएँ, जाँदाखेरि गीत गाउँदाखेरि त्यो हाम्रो जेलमा अनेस्टली भन्ने हो भने चाहिँ हामीहरूले अब म यो प्लेटफर्मलाई पनि युज गर्न चाहन्छु, सायद I don't know कस्तो किसिमको भोलि आउँछ, अलि चाहिँ मान्छेहरूलाई राख्ने तरिका चाहिँ छैन क्या त्यहाँ। अनि अलि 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 मैले भित्र गएर, म जेलभित्र गएर मैले हेरेँ मान्छेहरू पर्फर्म गर्दाखेरि त्यहाँ राख्ने तरिका, बस्ने तरिका एकदम नै दयनीय छ होइन। त्यहाँ 300-400 जना मान्छे राख्न सकिन्छ, त्यहाँ 14, 15, 1600 जना मान्छेहरू छन् जेलभित्र। त्यो अचम्मको छ जेल। त्यसले गर्दाखेरि चाहिँ त्यस्तो माहौल देख्दाखेरि एकदम नै दयनीय अवस्था देख्दाखेरि चाहिँ अलिकति गाह्रो लाग्यो होइन। त्यो गाउँदाखेरि त प्रत्येक मान्छे, प्रत्येकजनाको आँखामा चाहिँ आँसु छ। हो, उहाँहरू अपराध गरेर जानुभयो होला, कति क्रूर अपराध गरेर जानुभयो होला, कतिजना चाहिँ सायद I don't know, अब अनेस्ट पनि बिचरा इमान्दार मान्छेहरू पनि त्यो कुनै परिस्थितिले पुग्नु भयो होला, राम्रो मान्छेहरू, तर उहाँहरूको प्रत्येकको आँखामा आँसु थियो क्या होइन। मैले साइली गाउँदा 40 कटेसी रमाउला सुन साइली परदेशमा आउला भनेर त्यो भन्ने जाँदा आकाशतिर हेरेर क्या त्यो दुई चारजना मान्छेहरू चाहिँ कस्तो साइडमा बसिरहन्थ्यो रुँदै होइन, त्यतातिर त्यो आफ्नो त्यो फ्रिडमको सायद त्यहाँ त्यो आकाश त देख्न सक्नुहुन्छ। त्यो चाहिँ एकदम नै चाहिँ मन छुने खालको थियो। गाउनै सकिनँ मैले पछि त्यो गाउँदा गाउँदै मलाई एकदम
त्यो माहौल पक्कै पनि त्यो कस्तो थियो होला कि त्यो मानिस माहौल तपाईँले भन्नुभयो जस्तै जेलमा भएकाहरूको लागि यो गीतको मिनिङ सुन साइली 40 कटेपछि रमाउला होइन होइन, र सँगै गाउनु पनि भएको थियो अरे थुप्रोले।
हजुर, सबैजनाले गाउनुभयो, रुँदै गाउनुभयो, अनि मैले सकिनँ। अनि म चाहिँ चुपचापै मैले बरु गाउन सकिनँ। पछि बजिरहेछ, अब देखिरहेको छु आफ्नै आँखा अगाडि 1500 1600 मान्छेहरूको त्यो जेलभित्र एउटा सानो जेलमा त्यत्रो बसिराख्नु भएको छ, गीत गाइरहेको छु, अझ आधी आधी जिउनु छ, लैजारी गाउँदा पनि टुक्रा टुक्रामा कति रिलेट गर्यो। त्यहीँदेखि सुरु भइसकेको थियो। साइली अन्तिम गीत गाउँदाखेरि चाहिँ सुन साइली परदेशबाट म आउँदा त्यो उहाँहरू त्यो आकाशतिर देखाउँदै हुन्छ नि, त्यो रुँदै त्यो गाउँदाखेरि चाहिँ त्यो चाहिँ एउटा लाइफको एउटा ठुलो एउटा चाहिँ एउटा मोमेन्ट हो मेरो लागि चाहिँ।
राम्रो नराम्रो हो, तर चाहिँ एउटा भोगाई चाहिँ फरक किसिमको थियो मेरो।
यस्तै भोगाई गल्फमा पनि भएको थियो तपाईँको, यही गीतमा लिएर एकजना बहिनी आएर डाँको छोडेर रुँदाखेरि।
भएको हजुर हजुर हजुर, त्यो अस्ट्रेलियामा बहिनी, त्यो अस्ट्रेलियामा डाको छोडेर गएको चाहिँ अस्ट्रेलिया मेलबोर्नमा एउटा बहिनी साह्रै रोएर।
त्यो अस्ट्रेलियामा।
अनि गल्फमा त कति हजुरको कति कति क्या फरक मान्छेको फरक किसिमको कथाहरू, त्यो त अब एउटा एक्सप्लेनै गर्न सकिँदैन हजुर।
त्यसकै आधारमा चलचित्र पनि बन्यो होइन?
बन्यो, बनाइयो।
बनाइयो। कस्तो रह्यो त्यो एक्सपिरियन्स?
नेपाली हाम्रो चलचित्र क्षेत्रमा पनि हेर्नुहोस् गाह्रो छ अनेस्टली होइन। हाम्रा सर्टन कुराहरू हामीले मिलाउन सक्नुपर्छ। हाम्रो चाहे त्यो हलहरूको कुरा होस्, चाहे त्यो व्यावसायिकरण कुरा होस्, चाहे डिस्ट्रिब्युटरको कुरा होस्, चाहे त्यो फिल्म मेकिङको प्रोसेसको कुराहरू होस्, अलिक गाह्रो छ। तर चाहिँ एउटा एक्सपिरियन्स थियो, एउटा केही चिज गरौँ, यहीबाट केही हामीले कमायौँ भने यही चिजबाट चाहिँ अझै एउटा सोसियल उसमा चाहिँ अर्कै किसिमको एउटा चाहिँ एउटा फरक केही हुन्छ कि भन्ने एउटा सानो, तर त्यसलाई व्यावसायिकरण पनि गरियो होइन, अलिकति त्यो पनि हो। तर एउटा प्रोडक्ट चाहिँ दियो जस्तो लाग्छ। I think फिल्मले राम्रै गर्यो होइन, मान्छेहरूले पनि मन पराउनु, कतिजनाको अलिकति फरक धारणा आयो क्रिटिकल्ली, which is good. अनि एक्सपिरियन्स चाहिँ अलिकति रमाइलो थियो, गाह्रो थियो, रमाइलो थियो।
चलचित्र पनि हेरेँ, अब गीत त नसुन्ने भन्ने कुरै आउँदैन होइन?
हजुर हजुर
साइलीको यत्रो लामो कुरा भइरहँदाखेरि कसरी नसुन्ने हामीले? अलिकति।
हुन्छ। सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली दियो म तेलै हुरुरु, सम्झी कहिल्यै नरुनु, सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला।
वाह, तपाईँले यो गाउनु भएको पछाडि प्लेन पनि ठ्याक्कै आएको होइन, सिरिङ्ग हुँदो रहेछ कि त्यस्तो कुराहरूले पनि।
हजुर हजुर
लगभग लगभग 1 घन्टा भइसक्यो, अझै धेरै कुरा गर्न मन छ, तर अब यसलाई छुट्याउँदै अहिले तपाईँ प्लेब्याकमा पनि एकदम लाग्नु भएको छ होइन?
हजुर भन्छ। हजुर हजुर हजुर।
के फरक हुँदो रहेछ यो?
प्लेब्याकमा फरक, मैले कुनै पनि गीत, मेरो गीत गाउँदाखेरि एउटा इन्डिभिजुअल हुन्छ नि, आफ्नो एल्बमको लागि गीत गाउँदाखेरि म नै त्यो क्यारेक्टर हो, त्यो गीतको एउटा पात्र हो होइन। तर प्लेब्याकको लागि गाउँदाखेरि त्यो क्यारेक्टर चाहिँ म बन्नुपर्छ होइन, त्यो चाहिँ फरक हो। म बन्नुपर्छ, आफ्नो गीत गाउँदाखेरि त्यो म नै हो, लैजारी गाउँदाखेरि त्यो लैजारी गाउने मान्छे म हो होइन, अथवा साइली गाउँदाखेरि होस् अथवा वरेभर कुनै पनि गीत मैले मेरो जिन्दगीको गाउँदाखेरि त्यो मेरा गीतहरू हुन्, मैले भनिरहेको कथाहरू हो। तर प्लेब्याकको ल्याउँदाखेरि त्यो पात्रले भनेको कथा हो, त्यो म होइन। त्यति बेला म त्यो बन्नुपर्छ, त्यति बेला त्यो चाहिँ फरक छ।
नयाँ गीत हामीले कहिले सुन्न पाउँछौँ?
धेरै चाँडै चाँडै आउँछ। मेरो आफ्नो गीतहरू दुई चारवटा मैले रेकर्ड गरिसकेको छु, चाँडै निकाल्ने प्रोसेस गर्दैछु अवश्य।
हजुर, त्यो सारा गीतको लागि शुभकामना।
धेरै धेरै धन्यवाद
अनि हामी सम्पूर्ण सुकुल गफको टिमको तर्फबाट तपाईँको स्वर र उमेर दुवै दीर्घायु रहन्।
हजुर, Thank you so much.
मलाई चाहिँ सिङ्गरहरूसँग एकदम डाहा लाग्छ कि हामी चाहिँ मरेर गइसकेपछि जान्छौँ, हेर्नुहोस् तपाईँहरू स्वरबाट अमर रहनुहुन्छ र रहिरहनुहोस्।
हजुर, कस्तो ठुलो कुरा गर्नुभयो, thank you so much.
कस्तो लाग्यो हजुरलाई यहाँसम्म?
एकदम नै रमाइलो लाग्यो मलाई। तपाईँको कार्यक्रम हेरिरहेको छु, हेरिरहन्छु र मलाई रमाइलो लाग्छ होइन। तपाईँहरूले जसरी यो जुन माहौल, जुन परिवेश निर्माण गर्नुभएको छ, अनि त्यो एकदम नै सरल छ, सार्थक छ र आजभन्दा धेरै वर्षपछि हेर्न मजा आउँछ जस्तो लाग्छ मलाई।
हजुर, त्यति भनिदिनु भयो, हाम्रो कमाइ नै त्यही हो। अब त्यो चिसो चिया नखानुहोस्।
Thank you so much. हस् हस्, thank you so much.
हस्, धन्यवाद।